काँचो केरा शरीरको लागि यति फाइदाजनक हुन्छ कि यसमा जुन रेजिस्टेन्ट स्टार्च हुन्छ यसले शरीरमा इम्युनिटी पावर बढाउनलाई, ग्यासको लागि एकदमै राम्रो हुन्छ र काँचो केराले मधुमेहको बिमारीलाई उसलाई पनि खाँदाखेरि एकदमै राम्रो हुन्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म छिट्टो मिठो घरमा सजिलो तरिकाले बनाउन सकिने काँचो केराको चिप्सको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तक हेरेर यो हजुरले ट्राई गर्न नभुल्नुहोला र खाएपछि भन्नुहुन्छ ओए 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 भनेर। काँचो केरा चाहिँ विभिन्न मार्केटमा, सब्जी मण्डीमा, घरमा पनि धेरै जसो एभाइलेबल हुने गर्छ। इजिली पनि मार्केटमा पाउन सकिन्छ। सो मैले काँचो केरा लिएको छु र काँचो केरालाई मजाले बाहिरको बोक्रा हेर्न सक्नुहुन्छ, यसरी छिल्नुहोला। सो छिल्दाखेरि, काँचो केरा छिल्दाखेरि बी केयरफुली, हजुरहरूको हात काट्न सक्छ। नाइफ यदि धेरै सार्प भयो भने पनि हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ, खास गरी यो घरको लागि भनेर भन्न चाहन्छु। र यसलाई चाहिँ एउटा भाँडामा पानी लिएर पानीमा राख्नुहोला छिलेपछि। तर यदि हजुरले पानीमा राख्नु भएन भने छिटो छिटो यो कालो हुने गर्छ। र यसरी हजुरले एक एक गरेर छिलेर मजाले हजुरले यसलाई step by step recipe follow गरेर हजुरले घरमा इजिली छिट्टो मिठो स्न्याक्स यो चिप्स बनाएर ट्राई गर्न सक्नुहुन्छ, जुन हेल्थको लागि एकदमै बेनिफिट छ, एकदमै राम्रो हुन्छ। काँचो केरामा चाहिँ पोटासियम B6 पनि हुन्छ र यसले जुन ब्लडलाई पनि, ब्लड प्रेसरलाई कन्ट्रोल गर्नमा पनि एकदमै राम्रो काम गर्छ। हेल्थको लागि धेरै मात्रामा धेरै बेनिफिट भएको हुन्छ। काँचो केरा हजुरले बोइल गरेर पनि खान सक्नुहुन्छ, काँचो केरा विभिन्न सलाडहरू पनि खान सक्नुहुन्छ। र अब काँचो केरा हामी छिल्दैछौँ। यसको चिप्स बनाउनलाई मैले एउटा कडाई लिएको छु र कडाईमा हामीले राखेका छौँ रिफाइन्ड ओइल। हजुरहरूले घिउमा पनि फ्राई गर्न सक्नुहुन्छ, तर घिउमा भन्दा ओइल चाहिँ एकदमै राम्रो हुन्छ। लगभग ओइल चाहिँ हिट हुन लागिरहेको छ र हामी छिट्टो छिट्टो यसलाई एउटा पिल्लरको सहाराले यसलाई छिल्दैछौँ र छिलेपछि चाहिँ पुनः यसमा पानीमा राख्नुपर्ने हुन्छ, किनकि पानीमा राखिएन भने पुनः यो कालो हुन्छ। र पानीबाट अलिकति ड्राई गरिसकेपछि त्यसपछि यसलाई हामी हिट गरेको ओइलमा फ्राई गर्छौँ। र काँचो केरा चाहिँ यसमा ग्लुटेन फ्री भएको हुनाले पनि ग्लुटेन जति पनि एलर्जी हुन्छ ग्लुटेनको, उहाँहरूलाई पनि एकदमै फाइदाजनक हुन्छ, एकदमै राम्रो हुन्छ भनेर भन्न चाहन्छु। सो हजुरले पनि घरमा डिफ्रेन्ट खालको चिप्स बनाएर, केराको चिप्स बनाएर ट्राई गर्न नभुल्ला भनेर भन्न चाहन्छु। लगभग केरा छिलेर अलिकति रेडी भइसक्नु लागेको छ। सो पानीबाट अलिकति तारेर ड्राई गरेर अब हामी यसलाई हिट भएको ओइलमा फ्राई गर्दैछौँ। It was amazing, एकदमै अमेजिङ डेलिसियस रेसिपी बन्छ यो केराको। र केराकोबाट माथिबाट एउटा सिजनिङ बनाउँदैछौँ र त्यो सिजनिङको रेसिपी पनि हजुरलाई सेयर गर्दैछु। केराको चिप्स चाहिँ यता एकदम ड्राई हुँदैछ, क्रिस्पी क्रन्ची फ्राई हुँदैछ। त्यसपछि हजुरलाई यो स्पाइसेसको रेसिपी पनि हजुरलाई सेयर गर्दैछु। सो माथिबाट सिजनिङमा हजुरले चाट मसला, ब्ल्याक सल्ट या मैले जुन रेसिपी दिएको छु त्यो रेसिपीको सिजनिङ राखेर पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। एकदमै अमेजिङ याम्मी हुन्छ। चिप्सलाई चाहिँ हजुरले लङ टर्म स्टोर पनि गरेर राख्न सक्नुहुन्छ। छिट्टो मिठो हेल्दी स्न्याक्स यसरी हजुरले घरमा ट्राई गर्न सक्नुहुन्छ। लगभग केराको चिप्स अब फ्राई भएर रेडी भइसक्न थालेको छ, हेर्न सक्नुहुन्छ। एकदमै अमेजिङ क्रन्ची चिप्स तयार हुँदैछ। हामी फेरि पुनः जति पनि छिलेर राखेको छौँ सबै फ्राई गर्छौँ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई फुडको मार्फत, लोकेसन मार्फत हामी प्रमोट गर्छौँ। र साथमा मैले एउटा बल लिएको छु र बलमा थोरै ब्ल्याक सल्ट 5 ग्राम जति छ, त्यसपछि चिल्ली पाउडर 5 ग्राम जति छ, त्यसपछि कश्मीरी चिल्ली पाउडर जुन कलरको लागि हामी युज गर्छौँ त्यो पनि 5 ग्राम जति छ, त्यसपछि वाइल्ड सल्ट 3 ग्राम जति राखेको छु, मैले थोरै थोरै लिएको छु। र माथिबाट मैले लिएको छु 2-3 ग्राम जति करिब हिङ लिएको छु र यसलाई एउटा मिक्सर बनाएर माथिबाट चाहिँ यसलाई हामी सिजनिङको रूपमा प्रयोग गर्नेछौँ। एकदमै एकदमै यामी हुन्छ, स्पाइसी, अलिकति कलरफुल, एकदमै यसको टेक्सचर अरोमा एकदमै अमेजिङ हुन्छ। सो बनानाको चिप्स चाहिँ फ्राई भएर लगभग रेडी भइसकेको छ र यसमा माथिबाट अब हामी यो जुन बनाएको सिजनिङ त्यो राख्दैछौँ। सिजनिङ चाहिँ हजुरहरूलाई कतिको स्पाइसी मनपर्छ त्यति हिसाबले नै राख्नुहोला। मैले चाहिँ अलिकति स्पाइसी मनपर्ने भएर मैले रेड चिल्ली जुन पाउडर छ त्यो युज गरेको छु। यो रेड चिल्ली पाउडर चाहिँ अप्सनल छ, हजुरले नराख्न पनि सक्नुहुन्छ। यदि यो आइटमहरू एभाइलेबल भएन भने हजुरले घरमा चाट मसला, ब्ल्याक सल्ट, सल्ट मात्रै राखेर पनि ट्राई गर्न सक्नुहुन्छ। सो मैले त ट्राई गरेँ, अब हजुरको पालो। छिट्टो मिठो स्न्याक्स घरमा बनाएर यसरी बनाएर ट्राई गर्नुहोस्, एकदमै राम्रो हुन्छ, खानको लागि पनि एकदमै अमेजिङ हुन्छ, साथमा हेल्थको लागि पनि। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई हामी डिफ्रेन्ट खालको रेसिपी लिएर हामी उपस्थित हुने गर्छौँ र हजुरले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला। एकदमै छिट्टो मिठो याम्मी केराको चिप्स चाहिँ हजुरले पनि यसरी बनाएर घरमा ट्राई गर्न सक्नुहुन्छ। So don't forget to subscribe. यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मोर भिडियोको लागि पनि हजुरले तलको बेल आइकनमा गएर बेल दाब्न नभुल्नुहोला भनेर भन्न चाहन्छु।
सो सेफ स्पेसल बनाना चिप्स तपाईँहरूले पनि यस्तो बनाएर ट्राई गर्न नभुल्नुहोला है। एकदम स्पेसल बनाना चिप्स है। ओके, यस्तो बनाना चिप्स ट्राई गर्न नभुल्नुहोला। It was amazing, delicious. यस्तो बन्छ फ्रेस ह्यान्ड टु ह्यान्ड है। सो अमेजिङ चिप्स ट्राई गर्नु।